महिलाको हत्या हुँदा समेत हामी चाहिँ सडकमा निरन्तर 4 वर्षदेखि लगातार बसिरहेका छौँ र अहिलेसम्म त्यो मुद्दा अदालत नजानु भनेको बडा दुःखको कुरा हो र चिन्ताको विषय पनि हो। यो
अदालत कुन अदालतमा छ?
अदालतमा छँदै छैन, जिल्ला प्रहरी कार्यालयमा छ र यसलाई अदालत नपठाउन लागि चाहिँ अब स्वयं
ए, अदालतमा छैन।
उहाँहरूको आन्दोलन जायज छ।
हामी यत्रो यत्रो लामो समयदेखि हामी त आखिर हामी मानव अधिकार कर्मी, महिला मानव अधिकार कर्मीहरू होइन, त्यो लामो समयदेखि आन्दोलनमा लागिरहेका छौँ होइन। हामी यति जोखिममा छौँ तर पनि न्याय नमरोस् भन्ने उद्देश्यका साथ हामी लागि परेका छौँ। अब यसमा चाहिँ सबैजना मौन भएर बसिरहेको छ। यो अस्ति पनि महिला सुरक्षा दबाब समूहको साथीहरू जानुभएको थियो गृहमन्त्रीज्यूलाई भेट्न, स्वयं माननीय सुशीला श्रेष्ठज्यू जानुभएको थियो। उहाँले कुरा गर्दाखेरि गृहमन्त्रीज्यू पोजिटिभ देखिनु भएन। किन महिलाको मुद्दामा सधैँभरि असंवेदनशील भइरहने, किन अहिलेसम्म चाहिँ त्यो असर छैन? हामीको माग हुने जति भइसकेको छ, अब अनुसन्धान गर्नुपर्ने छैन, मात्र पोलिटिकल पावरले रोकेर बसिरहेको छ यो मुद्दा। धन्यवाद।
होइन, अब रुबीको बाँकी त्यो जुन अस्तिको समितिले पास गरेको छ त्यसलाई कार्यान्वयन
त्यही हो, कार्यान्वयन होस् र यो बादशाह कुर्मी जुन अहिले एउटा मुख्य अभियुक्तलाई नै पुरस्कृत गरेर बसाइएको छ मन्त्री पदमा, त्यो मन्त्री पदबाट उसलाई चाहिँ पदच्युत गर्नु पर्यो।
मन्त्री
यो दुईवटा माग छ तपाईँहरूको।
एउटा निर्मला कुर्मीको मुद्दा अदालत जाओस्, अर्को चाहिँ उसलाई पदच्युत हुनु पर्यो। र हामी महिला
तर अनुसन्धानको दायरामा ल्याउनु पऱ्यो उहाँको।
हजुर त्यति हो, हाम्रो ठुलो मागै छैन।
प्रहरीले त्यो रोमली राख्ने त्यो राम्रो होइन नि त, अगाडि बढाउनु पर्यो नि।
त्यो होइन, अब आज आएको भोलि भोलि भन्दा भन्दा दिन
हजुर
जे होला अदालतले जे भन्ला उहाँहरूले मान्नै पर्छ।
हजुर हजुर, होइन हामीले भनिरहेको छौँ, हामी अदालतको आदेशलाई हामी सम्मान गर्छौँ, त्यसमा त हाम्रो दुई मतै छैन।
मान्नै पऱ्यो।
तर त्यो अदालतसम्म त जानु पर्यो नि।
यो आन्दोलन यति बाँकेमै प्रदेशमा किन नगर्ने?
गरेको हजुर पनि जानुभएको छ।
त्यो पछि छैन।
2078मा 19 दिनसम्म हामी जिल्ला प्रशासन अगाडि चाहिँ आन्दोलन गरेर बसेको, तर स्थानीय निकायले चाहिँ हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरको यो माग हो, हामी सक्दैनौँ भन्यो। मुख्यमन्त्रीज्यूले पनि भन्नुभयो। हामी 3 दिनसम्म पैदल यात्राका क्रममा हामी 3 दिनसम्म प्रदेश सरकारमा हामीले चाहिँ मुख्यमन्त्री कार्यालय अगाडि नै हामी धरना दिएर बसेको हो। तर उहाँले चाहिँ हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरको हो, अब केन्द्र सरकारले हामीलाई बसाएको मात्रै छ, अधिकारविहीन हामीलाई बनाएको छ भन्नुभयो। त्यसपछि हामी बाध्य भएर सङ्घीय सरकारमा आउनु पर्यो। सङ्घीय सरकारमा आउँदाखेरि पनि अहिलेसम्म हामीले न्याय नपाउनु भनेको त आज यो पाँचौँ चरणको आन्दोलनको आज 33 दिन भयो र हाम्रो हालत यस्तो छ कि होइन, तर पनि सरकारले हामीलाई सुनिरहेको छैन।
आज कति दिन भयो?
राहुल पात देखा बाबु, ए यी हेर्नु त, यी यस्तो यस्तो भइरहेछ हामी, यी यस्तो यस्तो भइरहेछ हाम्रो।
उहाँको सबैले गोडमा
होइन, चप्पल जुत्ता चाहिँ लाउनुहोस्।
तर पनि
अब यो तपाईँहरूको
चप्पल जुत्ता लगाउनु के त्यो अब आफ्नो ज्यानलाई जोखिम पारेर
होइन, राज्यले कसरी चाहिँ महिलाको अवस्था कतिको जोखिममा छ होइन, कतिको महिलाहरू चाहिँ जोखिममा पर्नु भएको छ, त्यो देखाउनको लागि हामी चाहिँ यहाँ बसिरहेको छौँ।
ध्यान खर्च गर्ने। रुबी, अरू अरू हटकन गर्नुपर्छ, आफैले आफूलाई दुःख दियो भने
यो
हो हो
तिमीलाई केही भयो भयो भनेपछि कसले आन्दोलन गर्ने? हाम्रो चाहिँ के हो कि कम्तीमा आफ्नै शरीरलाई दुःख नदिनु अनि आन्दोलन त जारी राखिरहनु
राख्ने हो, न्यायिक आवाज त सधैँ उठाइरहने हो नि।
रुबीले भन्यो भने उहाँहरूले मान्नुहुन्छ, उहाँहरूलाई सबैलाई दुःख भयो।
हो
अब तिमी उहाँहरू अब उमेरको हकले बुढाबुढीहरू त्यो भाइ लड्यो भने के गर्ने?
हो नि,
चप्पल एउटा चाहिँ लाउन, चप्पल लगाऊ के, म लिएर आउँछु चप्पल,
चप्पल लाउनुहोस्। तपाईँहरूको कुरा
म छलफल गर्नु
म चप्पल ल्याउँछु। सुन्नु, अहिले लिएर आउँछु म चप्पल एउटा लाऊ अनि आन्दोलनमा हामी साथ दिन्छौँ नि होइन।
हो हो एकदम।
जायज माग छ, हामी पनि हाम्रोबाट गर्न सक्ने त्यसो हामी गऱ्यो। अस्ति प्रधानमन्त्रीलाई भन्यो, त्यसले चप्पल चाहिँ लाउँ, बाँचौँ पहिला अनि
आजबाट चप्पल लगाउनुहोस् है, तपाईँहरू साथीसँग कुरा गर्छु है, म फोन गर्छु हजुरलाई,
है खेला गएर कुरा गरेर मलाई फोन गर्नु न।
सुन्नुहोस्, सबैको खुट्टा बिग्रियो भने तपाईँहरूको आन्दोलन कसरी अगाडि
म हजुरलाई फोन गर्छु।
कसले यत्रो उनीहरू त हिँडेर आयो आन्दोलन नाङ्गो खुट्टा।
बढ्छ? अनि
हो, त्यत्रो घाउ भएको छ खुट्टामा होइन।
स्वास्थ्य सबभन्दा ठुलो कुरा हो। आफू रहे नै आवाज उठाउन सकिन्छ।
हो
अनि यो बुढापाकाहरू सल्लाह गर्नुहोस्, चप्पल लगाउँदा केही फरक पर्दैन, हिँड्ने खुट्टामै के अरे घाउ भयो भने कसले
ज्येष्ठ नागरिकहरूलाई झन् गाह्रो हुन्छ।
उहाँहरूलाई नआउनुहोस् भनेको उहाँहरूले होइन, यो अहिलेसम्म किन सुनिरहेको छैन सरकारले?
आन्दोलन?
हाम्रो पनि त छोरी बुहारीहरू छ नि,
त्यति उमेरको
यो राम्रो हो,
भोलि पर्सि उहाँहरू 60, 55, 60 यस्तै यस्तै हुनुहुन्छ।
हुनुभयो उहाँहरू त गाह्रो हुन्छ। अन्य उहाँहरूलाई गाह्रो हुन्छ।
हो।
अनि जानुहोस् भनिरहेको छ, तर पनि होइन, न्याय नलिकन नजाने
यो राम्रो हो एकदम। अब फेरि गृहमा हामी कुरा गर्ने प्रयास चाहिँ गर्छौँ होइन। अब आयोगले के के ध्यान आकर्षण गर्न सक्ने के के हामी गरिरहेकै छौँ,
गरिराख्नु भएको छ,
आयोगबाट हुन सक्ने गरिरहेको छौँ। त्यसै।
अब हामी के गर्ने?
तर जवाफ अहिलेसम्म किन भएन भन्ने त जवाफ त आयोगले माग्नु पर्यो नि, अलिकति गहिरोमा जानु पर्यो।
खै गोपाल सर।
महिला समूहले यति गरेर कुरा गर्नुभएको छ, तर गृहमन्त्रीज्यू चाहिँ नेगेटिभ चाहिँ नेगेटिभ।
केही पार्टीलाई भन्दै हुन्छ नि,
डाक्टर गोविन्द केसीज्यूले पनि अस्ति गएर चाहिँ पार्टीलाई नै ध्यान आकर्षण गराएर आउनुभएको छ, सत्तारूढ दल कङ्ग्रेसलाई बाकायदा लेखेर दिनुभएको छ यो चाहिँ गलत हो भनेर।
त्यो त मिन विश्वकर्मा हुनुहुन्छ नि, मिन विश्व काङ्ग्रेसको
एक्जिबिसन गर्न आयो होइन क्या,
हामी त फोटो खिच्ने गरी बसिसक्यौँ।
केन्द्रीय सदस्य मिन विश्वकर्मा काङ्ग्रेसको केन्द्रीय सदस्य हो, पहिलाको मन्त्री पनि हो।
बसिसक्यो त्यहाँ उनीहरूले लिइसके, त्यो ट्याक्क पोज मिलाएर फोटो खिच्ने अवस्था होइन नि।
उहाँलाई एकचोटि
सरी गोपालजी, ल रुबीजी, अब सकेसम्म दुःख नदिनुहोस्, अब न्यायको लागि लड्ने कुराहरू छँदैछ होइन,
मसँग है,
हामी जुत्ता किनेर पठाउँछ होइन, हामी चप्पल किनेर ल्याउँछौँ।
त्यो ज्यूलाई बुझाउनु हुन्छ।
म अहिले छलफल गरेर हजुरलाई म फोन गर्छु, फोन
ल
हामी
गरिहाल्छु।
ल हस्।
कतिजनाले चप्पल स्वास्थ्य चप्पल चप्पल
हुन्छ, एकदमै धन्यवाद यहाँहरूलाई। अलिकति
यहाँ सुन्नु, नामहरू टिप्नु होला तपाईँहरू, सुन्नु न, दुःख नदिनु क्या।
बाटोतिर लाग्नु पर्यो राष्ट्रिय मानव अधिकार है।